पर्दा टिभी डिजिटल दुनिया।
पार्ट चाहिँ बेस्ट थियो कि।
मैले यही प्रश्न गरेँ, योभन्दा अगाडि पनि धेरै मुभीहरू बनेको छ यति राम्रो लोकेसनमा होइन, तपाईँहरूको आफ्नो मुभीमा चाहिँ लोकेसन बाहेक भन्नुहोस् त बेस्ट कुरा अझै यो पनि छ।
अनि त्यसको माथि फेरि लेसन पनि दिएको
हामीले जहिले पनि कुरा गरिरहेको हुन्छौँ, छैन भनिरहेको हुन्छौँ, तर छ होइन। जुन हाम्रो रेसिजमको कुरा आउँछ, जातिवाददेखि लिएर हामी यो कुराहरू हामी गरिरहेको हुन्छौँ होइन, छैन भन्छ तर पनि छ है। सो त्यो कुरा चाहिँ होइन, हामीसँग तराईदेखि पहाड र हिमालसम्म हामी एकअर्कालाई यति धेरै सम्मान गर्छौँ भन्ने म्यासेज चाहिँ यस्तो स्ट्रङली जान्छ जस्तो लाग्छ।
जस्तो नाजिरले योभन्दा अगाडि देखेको चटपटे होइन, जुन तराईको टोन यसो पनि हेर्न पाइन्छ, सो खास त त्योभन्दा अलिक फरक गर्न पाए हुन्थ्यो भन्ने पनि कहिले लाग्ला नि त्यस्तो।
दाइ गर्दैछु, सबै कुराको लागि टाइम लाग्छ जस्तो लाग्छ। यहाँ पछि आउने फिल्महरूमा चाहिँ कोर्स डिफ्रेन्ट देख्न पाउनुहुन्छ। डिफ्रेन्ट भनेको चाहिँ अब त्यही हो, क्यारेक्टरको हिसाबले तराईको भन्दा फरक क्यारेक्टरहरू देख्न पाउनुहुन्छ। जस्तो कागजपत्र गरुड पुराणमा मलाई टोटली डिफ्रेन्ट देख्न पाउनुहुन्छ। गरुड पुराणमा म एउटा ब्यान्ड बाजा बजाउने क्यारेक्टर को रोल गर्दैछु, जो चाहिँ विश्वकर्मा हुनुहुन्छ होइन। कागजपत्रमा एउटा जग्गा दलालीको रूपमा देख्दै हुनुहुन्छ। सो योभन्दा फरक देख्नुहुन्छ। सबै कुराको लागि टाइम चाहिन्छ दाइ होइन।
पक्कै पनि हामी कुर्ने छौँ।
नाजिरले हामीले अरू सबैजना हाँसिरहँदाखेरि हाँसेको देखेन, हामी फर्की फर्की हेरिरहेको थियौँ होइन।
ए तपाईँहरू हाम्रो अगाडि हुन्थ्यो कि
त्यो चाहिँ किन भन्दा त्यो चाहिँ कस्तो भन्दाखेरि पर्दामा मलाई देखाइरहेको छ होइन, सबैजना फर्की फर्की मलाई हेरिरहनु भएको थियो, मलाई चाहिँ लाज लागेर म तल हेरिरहेको थिएँ।
ओहो, नवीन अलि नवीन अलि मुनि गर न।
त्यहाँ पर्दामा देखिरहेको छु, मलाई किन फर्केर हेर्छु
तपाईँको एक्सप्रेसन हामी नजान्छौँ। साम्राज्ञी हाँसिरहनु भएको थियो तपाईँ।
म चाहिँ यस्तो थिएँ।
किनकि आफ्नो ब्रेकअप हुनेवाला थियो त्यहाँनिर सायद
त्यो त अब फिल्म नै हेर्नुपर्छ दाइ, दर्शकहरूले अहिलेसम्म हेर्नु भएको छैन होइन।
फिल्म
ब्रेकअप हुन्छ या सम्राज्ञीको डबल पार्ट छ, मसँगै अर्को सम्राज्ञी आउँछ या अरू कोही हुन्छ या हुँदै हुँदैन।
ट्रेलरबाट ओके, योभन्दा अगाडिको अन्तर्वार्ता पनि भन्नुभएको छ होइन, यो सिनमा अथवा त्यो जुन हिउँको बेलामा धेरै दुःख भएको थियो भनेर, त्यो थोरै अहिले पनि स्मरण गरिदिनुहोस् न।
स्मरण गर्दा अहिले चाहिँ मलाई चाहिँ अब त्यो सिनहरू देख्दाखेरि चाहिँ त्यो गुजबम आउँथ्यो, किनभने सम्राज्ञी पनि बेहोस भएर लडेको थियो। मलाई त अझ 2 दिनसम्म नै, लाइक एक दिन चाहिँ पुरा होल नाइट नै अक्सिजन दिएर राखेको थियो होइन। अहिले यसरी हेर्न पाउँदाखेरि चाहिँ ए हामीले त्यत्रो दुःख गरेको कुरा तपाईँहरूले इन्जोय गरिदिनु भयो, त्यही नै सबभन्दा ठुलो अचिभमेन्ट हो।
ओके, सम्राट चाहिँ आकाश अनि दुईजनाको बिचमा यो प्ले भइरहँदाखेरि मजा पनि भन्नुहोस्।
छुट्टै रमाइलो भएको थियो होइन। त्यो झन् आज मैले आफैले खुदै सबैजना सबै पुरै टिमले हाम्रो मुभी हेरिसक्नु भएको थियो होइन। अनि हामी दुईजना चाहिँ हेरेको थिएन कि, सो लाइक सबै कुरा त्यो हुन्न जति पनि त्यो हाम्रो मेमोरिजहरू थियो नि ट्रेकिङ गर्दा सुट गर्दा त्यो सबै रिफ्रेस भएको कि, अनि लाइक याद गर्दा खुसी लाग्छ, रमाइलो भएको थियो।
जस्तो आजको दिनसम्म सम्राटको फिल्म भनेर पनि दर्शकहरू आउने एउटा चाप बनेको छ,
नवीन अलि मुनि राख।
हजुर,
नवीन दाइ अलि तल राख्नु न फोन, यहाँ हाम्रो क्यामेराले त टिपिरहेको छ।
यो मुभीले तपाईँलाई त्यो धान सक्ला?
धान्न त होइन तर फर स्योर दर्शकहरू हाम्रो दर्शकहरू खुसी हुनुहुन्छ त्यति चाहिँ भन्न चाहन्छु। लाइक त्यति चाहिँ म ग्यारेन्टी दिन सक्छु।
ओके।
साम्राज्ञीजी, फिल्ममा नाजिर बिना कल्पना गर्न सकिन्थ्यो फिल्म?
हजुर। होइन, त्यो त्यही भएर त नाजिर छ होइन स्क्रिप्टमा। अब नभए त नभए अब I don't know होइन, हाम्रो स्क्रिप्ट त्यति बेला बनाउँदाखेरि नै मैले नाजिर सजेस्ट गरेको थिएँ होइन। अनि त्यति बेला फेरि शिशिराले अलरेडी साइन गरिसकेको थियो, so I don't think so.
आकाशलाई कतिको मिस गरिएको छ?
Of course miss गरिरहेको छ, प्रमोसनमा पनि ऊ हिँड्नु पाएको थिएन होइन।
course miss आज झन् स्पेसल डे होइन, अब आकाश
आज झन् मेन प्रिमियरमै ऊ भएन, सो आज ऊ सुटमा छ।
फिल्ममा चाहिँ म आकाश बन्न पाए हुन्थ्यो भन्ने चाहिँ लागेको थियो।
फ्यामिली मिस भइरहेको मलाई पक्कै पनि लागेको
ऊ उसकै ठाउँमा कस्तो राम्रो गरेको छ।
मलाई पक्कै पनि लागेको थिएन। जुन हिसाबले मलाई स्टोरी आयो, स्क्रिप्ट आयो, सो मैले चाहिँ सो अनेस्टली भन्दाखेरि चाहिँ मैले चाहिँ दाईलाई रिक्वेस्ट चाहिँ गरेको थिएँ, दाई सो let's do अलिकति डिफ्रेन्ट, तराई कि नगरेर के गर्न मिल्छ भनेर नै हामीले कुरा भइरहेको थियो। तर दाईले चाहिँ के भन्नुभयो भन्दाखेरि सो हामीले जुन हिसाबले स्टोरी बनाइरहेको थियौँ तराईदेखि हामी हिमालसम्मै जाउँ, जुन कुरा चाहिँ एउटा राम्रो त्यो बन्डिङ पनि हुन्छ भनेर मैले हुन्छ भनेको, किनभने मलाई दाईले, शिशिर दाईले, डिरेक्टर साहबले जुन हिसाबले कुरा गर्नुभयो मलाई एकदमै मन परेको थियो।
मैले भन्नुपर्दाखेरि पनि मैले अब धेरै आमा भन्दा पनि एउटा एज अ अडियन्स भन्नुपर्दाखेरि चाहिँ अति नै राम्रो मुभी बनेको छ। यो सबैले हेर्नै पर्छ।
कुनै कुनै सिनमा चाहिँ अलिकति टची नै थियो होइन, रुनु भयो कि रुनु भएन छोरीले मामुलाई सम्झिएको?
रुन मन लागेको थियो, रुन मन लागेको थियो त्यो बेलामा मैले कस्तो कन्ट्रोल गरेको आफूलाई, एकदमै रुन मन लागेको थियो।
हेर्नुभयो कि भएन मामुको फेरि जब रुने सिन आउँदा?
कहाँ, म त आफै नर्भस हुन्छु, मलाई आफैलाई हेर्दा लाज लाग्छ नि त।
बिचमा बाहिर पनि निस्किनु भएको थियो, किन छिटो आउनु भयो?
यहीँ आएर।
ए, कस्तो प्रतिक्रिया पाउनु भएको छ या अडियन्सले भेट्नु पाउनु भएको छ?
उहाँहरूले मन पराइदिनु भएको छ। अब रिलिज भएपछि चाहिँ अब के हुन्छ अब त्यसपछि थाहा हुन्छ।
कतिको डर लागिरहेको छ या?
अफकोर्स डर लागिरहेको छ, त्यसमाथि फेरि दुःख पनि लागिरहेको छ, किनकि म भोलि लन्डन जाँदैछु सोको लागि। सो म हुँदिनँ झन्। म चाहिँ अब जस्तो ए मेरो हजुरमा पनि मैले एभ्री रिलिजको फर्स्ट 2 डेज होइन हलमा जानु पाएको थियो। अब योपालि म जानु पाउँदिनँ, नाजिर र आकाश त होला।
हजुर, दर्शकहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
अब त्यही, अब मुभी रिलिज हुन अब धेरै बाँकी छैन होइन। तपाईँहरूले मलाई ड्रिम्समा माया दिनुभएको थियो, अनि त्यसरी नै ए मेरो हजुरमा पनि माया दिनुभयो। अब मुभी हाम्रो तिमीसँग रिलिज हुँदैछ, त्यत्तिकै माया दिनु। एकदमै राम्रो, मिठो, रमाइलो मुभी बनेको छ, त्यही भन्न चाहन्छु।
जुन हिसाबले स्टोरीले क्याच गरिरहेको छ मान्छेलाई
नाजिरको त्यो क्यारेक्टर सबैले मन पराउनु भयो नि, हामी अडियन्सलाई देख्नुभयौँ होइन, कस्तो लाग्यो तपाईँलाई भन्दाखेरि नाजिरको चाहिँ एकदमै बेस्ट लाग्यो भनेर भन्नुभयो, तपाईँलाई चाहिँ कस्तो लाग्यो दर्शकहरूसँग बसेर हेर्दाखेरि कस्तो प्रतिक्रिया पाउनु?
रमाइलो लाग्यो। हुटिङ आइरहेको थियो, मेरो गीत बज्दा पनि ताली बजिरहेको थियो। त्यसो सबैजनाले सपोर्ट गर्दै हुनुहुन्थ्यो, लाइक सबै हाम्रो रिपोर्टर साथीहरू पनि सबैजना एकदम मेरो र सम्राटको गीत आउँदा मैले सुनिरहेको थिएँ।
तपाईँलाई फर्की फर्की हेरिरहनु भएको थियो होइन?
त्यो गीत आउँदाखेरि चाहिँ सबैजनाले मलाई हेरिरहेको थियो, पछि यस्तो मलाई किन हेरिरहेको छ सबैले भन्ने भइरहेको थियो, पर्दामा देखि नै रहेको छ।
पार्टहरू सबै एक से एक छन् होइन, तपाईँलाई चाहिँ कुन चाहिँ पार्ट बेसी मेरो चाहिँ यो पार्ट चाहिँ आज वाउ भन्ने लाग्यो भने कुन चाहिँ के लाग्यो?
त्यस्तो भनेर लाइक त्यो एउटै भन्ने चाहिँ छैन होइन। जहिले पनि मैले फिल्म हेर्दाखेरि चाहिँ
त्यो पनि हुन्छ नि, यो चाहिँ मेरो अलिकति कमेडी नै रहेछ, राम्रो हुन्छ भन्ने त्यस्तो फिल हुन्छ नि त।
लाइक जुन हिसाबले इमोसनली प्ले भएको छ होइन, त्यो रमाइलो लाग्यो। अनि अर्को कुरा भनेको चाहिँ त्यो मान्छेलाई हँसाउन चाहिँ जहिले गाह्रो काम लाग्छ मलाई चाहिँ होइन। रोउन सजिलो छ मान्छेलाई, हँसाउन गाह्रो छ। अनि सबैजना हाँसिरहनु भएको थियो, मलाई एकदम खुसी लाग्यो।
सबैजना हाँसिरहेको थियो र लास्टमा अलिकति रुवाउने पनि थियो होइन। नाजिर चाहिँ स्वयं रुयो कि रुएन?
गुजबम चाहिँ आइरहेको थियो, आँसु चाहिँ झरेन।
आँसु झरेन, झर्नु चाहिँ लागेको थियो। भोलि साम्राज्ञी जाँदैछ होइन, साम्राज्ञी जाँदाखेरि चाहिँ कतिको असर पर्छ नाजिरलाई?
असर भन्दा नि अब मेनली भनेको चाहिँ हामी दर्शक हो होइन, सबभन्दा ठुलो कुरा। अफकोर्स हामी एक्टरहरू पनि चाहिन्छ जस्तो लाग्छ होइन। अब जस्तो आकाशजी पनि व्यस्त हुनुहुन्छ, साम्राज्ञीजी
त्यही त, अब एक्लै प्रमोसनमा हिँड्नुपर्ने हुन्छ होइन।
अब खै म यसको बारेमा के भन्नु, त्यो मैले भन्दा नि उहाँहरूले नै भन्नुपर्छ जस्तो लाग्छ।
ओके, अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ, फिल्मलाई लिएर के मेसेज छ तपाईँलाई?
फिल्म 23 गतेदेखि रिलिज हुँदैछ। फिल्ममा रमाइलो सँगसँगै हामीले एउटा यस्तो राम्रो कुरा निकालेको छौँ होइन, सायद तपाईँहरूले पनि थाहा पाउनुभयो होला। हामी तराई पहाड जहिले पनि त्यो नेपोटिजम रेसिजमको कुराहरू गरिरहेको हुन्छौँ होइन, त्यो कुरालाई नि टच गरेको छ, जुन कुरा चाहिँ होइन भनेर भनिरहेको छौँ होइन। सो हामी सबैजना नेपाली हो भनेर चाहिँ फिल गराउँछ जस्तो।
ओके नाजिर, बेस्ट लभ तपाईँको एकदमै राम्रो होस्।
नाजिर यता जोइन गरौँ।
धेरै राम्रो।
तपाईँको कोटभन्दा राम्रो हो फिल्म?
एकदम बोरिङ नहुने होइन।
हजुर, Okay, thank you, thank you so much.
फुल टाइम एकदम रमाइलो छ।
कसको काम राम्रो लाग्यो यहाँलाई? साम्राज्ञी, नाजिर, आकाश? नाजिरको राम्रो होला, thank you. आमो है नाति हो, नाति भदा, कस्तो लाग्यो फिल्म? हजुरबालाई कस्तो लाग्यो? अह ल, thank you, धन्यवाद। चस्मा लाउने हजुरबा। दिदी, कस्तो छ फिल्म? कसको काम मन पर्यो तपाईँलाई? सबैको। कोट लाउने दिदी, कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो? यति बेला कलाकार उद्धव भट्टराई हुनुहुन्छ, कस्तो लाग्यो फिल्म?
कुन चाहिँ पार्ट मन पर्यो? करिश्मा दिदी, तपाईँ आफै पनि हुनुहुन्छ गीतमा होइन, कस्तो लाग्यो फिल्म हेरिरहँदा? कुन चाहिँ पार्ट मन पर्यो, कसको एक्टिङ मन पर्यो?
सबैको एक्टिङ राम्रो छ, स्पेसली लोकेसन अनि सिनेमाटोग्राफी राम्रो छ यसमा, एकदम क्लिन देखिन्छ दुइटै।
तपाईँ आफैलाई चाहिँ कस्तो लाग्यो आफ्नो गीतमा हेरिरहँदाखेरि?
आफूलाई हेर्दा जहिले पनि आफूलाई त हाँस उठ्दो लाग्छ।
करिश्मा कृष्ण दिदी, एउटा प्रश्न सोधिहालेँ, तपाईँ पनि फिल्ममा आबद्ध हुनुहुन्छ, तपाईँले भन्नुभएको मेजर एक्टर बाहेक म खेल्दिनँ भन्नुभएको थियो, यहाँ चाहिँ सहकार्य साथी सम्बन्ध हो?
मेरो भाइहरूको फिल्म हो यो, गर्नुपर्छ नि।
ओके, अह त्यो भएर साथ दिनु हो। हस्, thank you. दाइहरूलाई कस्तो लाग्यो फिल्म? दामी छ है। दिदी हजुर कस्तो लाग्यो? दिदी आज व्रत भएको रहेछ नभन्नु। दिदीलाई कस्तो लाग्यो? राम्रो लाग्यो?
भयो ल है, डबल साइड पनि
ओहो, हेलो दिदी,
फिल्म त like it's very beautiful, मलाई एकदमै मन परेको। अब इन्टरटेनमेन्ट छ, सबै चिज छ, फ्यामिलीसँग बसेर हेर्ने मुभी हो एकदमै। You can see a very good direction, सङ्ग्सहरू पनि त्यस्तै राम्रो छ। सुन्तलीको रूप पनि आज चाहिँ अर्कै भएर आएको छ। सुन्तलीको पनि एक्टिङ राम्रै छ होला, तपाईँहरूले नि धेरै इन्टरटेनमेन्ट पाउनु होला। त्यही हो, माया गरिदिनु होला र चैत 23 गते रिलिज हुँदैछ, त्यही हो, सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। शिशिर दाई, नाजिर त oh my God, I love. ए सम्राज्ञी पनि, ए सम्राट, अल the team of तिमीसँग है, I love. खै आकाश दाई आज मिस भयो मेरो आकाश।
कडा प्रश्न यताबाट आउँदैछ, चिन्ता नल्याउ न।
कस्तो लाग्यो? कस्तो लाग्यो तिमीहरूलाई? दाइहरूलाई कस्तो लाग्यो? दाजु कस्तो लाग्यो मुभी? दाजु कस्तो लाग्यो? दिदी कस्तो लाग्यो?
खै बा, कस्तो लाग्यो फिल्म?
कस्तो लाग्यो?
के राम्रो लाग्यो?
आफैलाई
सबै कुरा राम्रो छ, एबभ अल चाहिँ नि लोकेसन प्लस पोइन्ट।
कस्तो लाग्यो?
फिल्म एकदम राम्रो छ, तर अभिनय, डाइरेक्सन सबैभन्दा माथि चाहिँ लोकेसन।
एकदम राम्रो सङ, राम्रो सामग्री, नाचेको
एकदम राम्रो।
तल राख न, कस्तो राख भने त्यहीँ राख।
एकदम राम्रो।
त्यो लाग्यो यो लाग्यो। कस्तो लाग्यो तपाईँलाई? बेस्ट को लाग्यो तपाईँलाई? कस्तो फ्यान हुनुभयो?